Guys, good morning, नमस्ते। हामीहरू चाहिँ यहाँ दिदी म हैन मर्निङ वाकमा आएको छौँ। अहिले चाहिँ हामी यहाँ ड्याम पुगेर हैन फर्किँदैछौँ। आधा घन्टा टक्कै लाग्दो रहेछ हामीलाई आउन, जान पनि आधा घन्टा। जति स्लो हिँडे पनि फास्ट हिँडे पनि त्यही टाइम रहेछ हाम्रो कि। अब सेड्युलै बनिसकेको रहेछ कि आधा घन्टा है, आउँदा आधा जाँदा आधा एक घन्टा टक्कै घडी हेर्नै पर्दैन हामी हिँड्दाखेरि। अब चाहिँ हामी फर्किँदैछौँ। देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर नेचर कस्तो छ, टी गार्डन छ होइन, बाटो दामी बनाइदिएको छ फेरि हो। यतापट्टि टी गार्डन, यतापट्टि ग्राउन्ड छ, निगुरो गाडी। ओ त्यो हाम्रो लिम्बू आन्टी फुङ आन्टीहरूले टिप्नु हुँदैछ निगुरो। अचार दामी बनाउनु भएको थियो अस्ति फुङ आन्टीले। ल आम्बो क्या दामी देख्दो रहेछ हेर्नु दिदी, सिन खतरा नि हौ। फेरि यतातिरको लोकल मान्छेहरूले चाहिँ यो पानी जान्छ होइन, बिहान बिहानै यो पानीले मुख धुने, ब्रस गर्ने, भाँडा धुने गर्दो रहेछन् होइन। हुन त यो बगेको पानी होइन, सफै हुन्छ, भाँडा धुनसम्म त ठिकै हो, ब्रस पनि गर्दो रहेछन्। यहाँनिर चाहिँ अङ्कलको फार्म रहेछ होइन, आज त हुनुहुन्न रहेछ, कार छैन नि, आन्टी मात्रै होला। ढोका चाहिँ खुल्लै छ। यो चाहिँ फार्म बनाएको रहेछ होइन, कस्तो दामी। ड्रागन फ्रुटको लागि टायर लगाएको देखेको थिएँ, हेर्नु नि यहाँ सिमेन्टकै व्हिल बनाउनु पर्ने, यस्तो मजाले बनाएको रहेछ। यसरी घर बनाएर बुढाबुढीलाई चाहिँ टिक्क परेको। ओ परपर बिरुवा रोप्नु हुँदै थियो अस्ति। अब भदौरे धान आजको कति महिना, के महिना हो, वैशाख लाग्दैछ हेर्नु न, धान पाक्यो त अनि भदौरे धान भन्छ। वैशाख जेठमा पाक्ने रहेछ हेर्नु त, ऊ रातो भइसक्यो धानहरू, जेठमै पाक्ने धान रहेछ, असार पनि नलाग्ने रहेछ। असारे धान असारमा त अर्को रोप्नु पर्यो नि त होइन। पहिला पहिला चाहिँ भदौरे धान भन्थ्यो, भदौरे ए होइन होइन, भदौरे धान भनेको चाहिँ अलिकति अगुवा असार लाग्नुभन्दा अगाडि रोपेर भदौमा दसैँको चिउरा खाने खालको धान लगाउँथ्यो। यो चाहिँ असारे धान रहेछ। अर्को महिना त पाकिहाल्छ, यस्तो भइसकेको छ, क्या दामी देखिएको छ नि हरियाली। हामी चाहिँ यस्तो नेचरमा मर्निङ वाक गर्न आउँछौँ है, फ्रेस हुनलाई। हाम्रो हात्तीकिसाको एरिया हो यो चाहिँ। स्कुल टाङ्गीबाट सिधै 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 भित्र जानुपर्छ, मजा आउँछ। ल त्यही त, हाम्रो हात्तीकिसा पञ्चायतबाट पनि ड्याम पुगिन्छ, अनि यता स्कुल टाङ्गीबाट पनि ड्याम पुगिन्छ। त्यही भएर यतातिर आउँछौँ फ्रेस हावा खान। हाम्रो 2 दिन ग्याप भयो नि दिदी, स्याटरडे सन्डे र हिजो मन्डे चाहिँ पानी परेर आउन सकेन। आज चाहिँ ट्युसडे मर्निङ वाक गर्दैछौँ। अब चाहिँ हामी सिधा घर जान्छौँ। छोराहरूलाई ब्रेकफास्ट टिफिन बनाएर चाहिँ स्कुल पठाउनुपर्छ। छिटो छिटो गएर चाहिँ काम धन्दा गरिहाल्नुपर्छ। Bye guys, bye.